छिटो छिटो पकाएर खानुपर्छ, फेरि खाना नपाइकन चट्याङले हान्नु भने के हुन्छ। अनि अर्को यो चारवटै बत्ती बल्ने के हुन्छ यसलाई लुकिङ ग्लास, चारवटै लुकिङ ग्लास बल्ने चाहिँ त्यो पनि हाल्न आँटेको छु होइन। खानु दिएको यिनीहरू जस्तो हुनुपर्छ त, जे पनि यिनीहरू त जे पनि खाइदिन्छ त, खकार सिँगान गुसुहरू सबै कुहिएको सुहेको सडेको सबै खान्छ। गाइस यसको चाहिँ डबल स्ट्यान्ड नभएको कारणले गर्दाखेरि चाहिँ यसको यहाँ अर्को खालको डबल स्ट्यान्ड। ओ Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भनेर अर्को नयाँ भ्लग लिएर आएको। पानी परिहाल्यो, हेर्नु न कस्तो गिरी यार, अहिलेसम्म यस्तो आनन्द थियो, पानी परिहाल्यो क्या, यस्तो पानी पऱ्यो यस्तो पानी पऱ्यो, देख्न सक्नुहुनेछ है। ला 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 पानी परेको साथीहरू। अनि आज म मेरो भ्लग स्टार्ट भइसकेको छ बिहानको टक्क 10 बजीतिर होइन। अब म कता कता जाने सोच्थेँ, पानी पऱ्यो, अब कहाँ जानु। धन्न लुगा चाहिँ हेर्नु न, मैले यसरी धोएर सुकाएको थिएँ, यो लुगामा बाछिटा लाग्छ, यसलाई म यहाँ यसरी राख्छु है। पानी पऱ्यो है साथीहरू, पानी पऱ्यो। अनि हिजोको भिडियो हेर्नुभएको छैन, हेर्नुभएको छैन, ठिक छ, हेर्नुभएको छैन भने गएर हेरेर आउँदा हुन्छ। आजको भ्लग के कस्तो हुनेछ भन्दाखेरि तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है। अथवा भिडियो तपाईँले हाइलाइट टाइटल थम्बनेल हेरेर पनि थाहा पाइहाल्नु भयो साथीहरू। कहाँ कहाँ जाने सोच्थ्यो, यो बाइक पनि यसो मोबिलहरू चेक गर्नुपर्ने थियो। कस्तो गीत यार, पानी परेर कहीँ हिँड्नु नै नहुने भन्ने थियो त्यहाँ। देख्न सक्नुहुँदैछ दर्शकबिनहरू है, धरानको नजारा अहिले यस्तो छ है। पानी परिरहेछ, ओइ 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 पानी परिरहेछ, बवाल भइरहेछ। खाना खानुपर्ने, तल किचन जानुपर्ने, के के थियो के के थियो सबै साथीहरू चौपट भयो चौपट भयो। त्यो पनि भिज्छ होला, यसलाई पनि यता राख्छु म। त्यो पनि भिज्यो भने फेरि भरे के ओढ्ने, ए केमा सुत्ने। ल पर पानी पऱ्यो, यसै पर पानी, उसै पर पानी। यहाँ कोरे ए यता बस, यहाँ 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 यता आइज, यता बस, यता बस। यो कुकुरलाई घिउ पस्दैन भनेको यस्तै हो क्या, अब भिज्दै भिज्दै जानु कोरे। यहाँ सब्जीहरू लिन जानुपर्ने थियो, खानासाना खानुपर्ने थियो, पानी पर्दैछ, ठिकै छ, कोही बात नै। यस पानी रोकियो, पानी रोकियो साथीहरू, पानी रोकियो। अब म अन्डा लिनु गएको, दाल पकाउँछु, अन्डा पकाउँछु अनि भात खान्छु। देख्नुभयो म कति सुध्रिसकेँ, मासु खानु छोडिसकेँ। मेरो बुढीले केसै हालिदियो माकुरी मलाई, अनि धेर मासु खायो, धेर सुँगुरको बोसो खायो भनेर केसै हालिदियो, के गर्ने हो। सो म अन्डा लिन जाँदैछु है। ल साथीहरू, ए यहाँ महीहरू छ, अन्डाहरू छ, अनि पानीको भाँडाहरू बोकेर म हिँडेँ किचनतिर। बाटो पनि यस्तो भिड भइसक्यो कि झार पलाएर माकुरी। अब अरू जे भए पनि पानी चाहिँ भरेर फ्रिजमा टन्नै राख्नुपर्छ है। अब कोक्टीहरू राख्यो भने त साफ भइहाल्छ, पानी त अलिक बेरसम्म रहन्छ नि त। पानी चाहिँ राख्छु। ल खानासाना पनि भइसक्यो साथीहरू यहाँ। अनि मही र दुध लिएको छु होइन। अब हेरौँ यहाँ कसरी बिग्रिँदो रहेछ यहाँ खुरी, कहाँ राख्नु यसलाई त यार। टक्क यो तिते करेला छ है, यो तिते करेला छँदैछ, यहीँ होस् एकछिन, एकछिनमा खानुपर्छ। अब के दाल, तिते करेला, अन्डा, यति तिनवटा छ आज मेरोको खाना। सुन्नुभयो, गाडाङ गुडुङ गर्दैछ। छिटो छिटो पकाएर खानुपर्छ यार, फेरि खाना नपाइकन चट्याङले हान्नु भने के हुन्छ। अब कति बजिसक्यो, 1:45 हुन आँटिसक्यो, भोक लागिसक्यो। त्यही भएर यतिखेरसम्म भोकलाई टार्नुको लागि चाहिँ म कुरकुरे खाँदैछु। ए भगवान, यो के सर पानी परेको भगवान, गरी खानु दिएन, भात खाएर काममा जानुपर्ने। हेर्नु न यहाँ ल, आमामामामा कत्रो पानी परिरहेको छ, खाना खाएर काममा जानुपर्ने काम छ। ए यसो नगरौँ न हो, हे इन्द्रदेव, माथि धारा बन्द गरिदिनु होला, हामीलाई पानीले पुग्यो। गाइस अब म दाल पकाउन लागिरहेको छु है। अब के गर्नु त, जस्तो पानी आए पनि, अब हुन्डरी आए पनि खानु त खानु पऱ्यो, बाँच्नु त पऱ्यो होइन। सिठी लाग्यो, दालमा पनि सिठी लाग्यो, यता ह्याप पनि पाकिसक्यो पुरै है। अब के छ, तिते करेला मैले पकाएर राखिसकेको छु, त्यसलाई तताउँछु।
यहाँ भातभित्र अन्डा छ, त्यसलाई झिकाल्छु, खाइदिन्छु ल्याम ल्याम। अब के गर्ने हो होइन, बाँच्नु पऱ्यो, बाँच्नुको लागि खानै पऱ्यो है। ल साथीहरू, एउटा अन्डा खरिदेछ यहाँ है। आजको तरकारी यो र यहाँ चाहिँ तेते करेला, यति चाहिँ खानुपर्ने हुन्छ है। आजको खाना देखिहाल्नु भयो मेरो के के छ भनेर होइन। यहाँ छ भात, अन्डा, तेते करेला, खोर्सानीको अचार, मुलाको अचार। यहाँ छ काँक्रा, अकबरे खोर्सानी। यहाँ छ दाल, यहाँ छ मही। आमामामामामामा, हेर्नु त ल, मासु पनि भेराइटी, कति भयो त मासु बिना पनि भेराइटी। गफ गर्दै खानुपर्छ साथीहरू होइन। अब म चाहिँ खास चाहिँ आज मोटो भ्लगको लागि कहाँ कहाँ जाने सोच्थ्यो, तर पानी पऱ्यो है, पानी परेर गिदी भयो साथीहरू। पानी परेर कहीँ हिँड्नु पाएको छैन, कहाँ कहाँ जाने सोच्थ्यो के गर्नु। खानासाना खाइसक्यो साथीहरू, तर के भयो भने अब यहाँदेखि माथि जाने वातावरण भएन है। अलिअलि हो त पानी परेको, आमामामामा, के गर्ने हो यस्तो बेला, कहाँ जाने हो। मोटो भ्लग पनि अब म्याकुरे यस्तो हान्ने विचार थियो, यस्तो हान्ने विचार थियो होइन। सबै यो पानीले चौपटै बनाइदियो होइन। ठिकै छ, कुनै बेला रोकिन्छ होला यो पानी पनि होइन। भयो भयो भयो, अब म एकछिन किचनमै बस्छु साथीहरू। ल साथीहरू, अहिले चाहिँ म टक्क ग्यारेज आएको छु। अनि मैले किन भन्दाखेरि यो मेरो बाइक देख्नुहुन्छ, ढ्यान टाढाढ्यान। यो बाइकको चाहिँ मैले होइन, अब यो चाबी अन गर्दाखेरि चाहिँ हेडलाइट बलिरहेको छ, अनि हेडलाइट बलिरहेको छ, धेरै तातिन्छ अनि बिग्रिन्छ भनेर चाहिँ मैले यसको लागि एउटा स्विच फाल्टो हाल्न आँटेको छु। अनि अर्को यो चारवटै बत्ती बल्ने के हुन्छ यसलाई लुकिङ ग्लास, चारवटा लुकिङ ग्लास बल्ने चाहिँ त्यो पनि हाल्न आँटेको छु होइन। चारवटा लुकिङ ग्लास बल्ने चाहिँ त्यो पनि हाल्न आँटेको छु होइन।
के बोले भाइ? अब के बोले? के बोले?
अनि अब सर्भिसिङ पनि गर्नुपर्ने छ, अनि तर अलिक टाइम लिनुपर्ने भएकोले गर्दाखेरि चाहिँ अनि अहिले खासै केही पनि परेको छैन है। त्यही भएर अलिकति कुलिङ लगाएर चाहिँ अहिले म जान्छु, जानु चाहिँ त्यही भएर कुलिङ लाउँदैछ। यस्तो घाम लागिरहेको छ मामा, तर म आज बनाउँदिनँ किनभने एक दुई दिनमा बनाउँछु म। अनि साथीहरू एउटा यहाँ लुकिङ ग्लास एउटा यसको चाहिँ यो एउटा मेरै इन्डिकेटर, सरी यो इन्डिकेटर चाहिँ होइन यो बाँचेको छ, अनि यसलाई चाहिँ मैले टालेको छु। अनि यो फेर्नुको लागि भनेको कति पर्छ भनेको 1700-1800 भन्छ माकुरियर, कस्तो गिरी 1750। अनि अर्को यहाँ हेर्नु न पानी छिरिरहेको छ क्या, अब यो नछिर्ने यसलाई बनाउनु सकिँदैन रहेछ, बाइक पाल्नु चाहिँ सकिँदैन रहेछ। बरु यस्तै ठिक हुन्छ हौ माकुरी यार, यो ग्यालेन्डर बाइकहरू जस्तो यार। सो ठिक छ साथीहरू, अब यसलाई अलिकति धुनु भनेको, यसलाई धुनु भनेको के हुन्छ हौ? हो धोइदेऊ त, हेर त अलिकति। गाइस यसको चाहिँ डबल स्ट्यान्ड नभएको कारणले गर्दाखेरि चाहिँ यसको यहाँ अर्को खालको डबल स्ट्यान्ड ओ मैले भनेको नि, मैले छुको छुइनँ, हेर है झन्डै लडो कसम गाइस यार, झन्डै लडो। मैले भनेको नि दरिलो छ कि छैन हेर, झन्डै हेर त यहाँ कसम गाइस यार, म नउठेको भए यहाँ गइसक्ने केटाहरूले मलाई यहाँ उयो गरेर यार। यहाँ मजाले गर, त्यो मजाले लागेको छ कि छैन? उठाउ उठाउ, अझ पनि मलाई उयो छ यार, शङ्का छ यार। झन्डै झन्डै लड्कायो, झन्डै लड्कायो, झन्डै लुटक गया। यस्तो लाउनु पर्ने रहेछ है। डबल स्ट्यान्ड काम भएन,
अहिले उद्घाटन भइहाल्छ।
झन्डै उद्घाटन भयो एकचोटि। डबल स्ट्यान्ड लगाएर मजाले धुनु भनेको होइन, मिलेन, किन रिस्क लिने भनेर चाहिँ त्यत्तिकै धुनु थालिरहेको छ भाइले है। ल टक्क धोइदेऊ त। ये मेरा बीबी है, ये इसका मंगलसूत्र है, देखिए ये।
पुरै भ्लगै देखाइदिनु अरे।
साथीहरू गुड मर्निङ है, welcome. यो चाहिँ नेक्स्ट डे है। यहीँ जा, यहीँ जा, ओइ यहीँ छ सुर, यहीँ छ। ओइ बा, यो बिरालोले हिजोदेखि कराएको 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 कराएको, यसलाई हिजो मासु भात दिएँ, भयो खायो होइन। अनि मैले यसलाई यहीँ छोडिदिएँ। अनि अहिले बिहान होइन दुध र भात दिएकै नखाने रहेछ नि त यसले पनि, मै जस्तो रहेछ यो पनि मायाकुरी, राम्रो चिज नपस्ने क्या, मासु नै चाहिनु पर्ने यसलाई, कराएको कराएको। ओइ गएको त यहीँ छ, ओइ यहीँ छ न हो, यहीँ छ, तँलाई त पच्दैन होइन त। मायाकुरी यहाँ खान, यो खाँदियो बिरालोको लागि त ओभर मेन हो त हौ यो त नि, खत्तम रहेछ। अब यो कसले खान्छ त, खान्छस्? ल खा खा। यो कुकुरले खान्छ खाँदैन, कुकुरलाई फेरि घिउ पच्दैन, दुध कहाँबाट पच्छ फेरि, खा। अब साथीहरू म चाहिँ मेरो हिजोकै भात छ त्यसलाई भुट भाट गरेर खानुपर्ने छ। खायो, खा खा खा, नटोकै त्यसलाई, बुझिस्? ओइ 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 चुप, अरे त्यसलाई टोक्ने काम ठोक्ने काम गर्ने होइन, चुप भुक्छिस्? चुप लागेर खा। हेपिहाल्छ सानो भनेर हेपिहाल्छ। के गर्छस् अब, खाँदैनस् ल, खाइदियो सबै खाइदियो, लाम खाइदियो। कुकुरलाई घिउ चाहिँ नपच्ने रहेछ क्या, दुध त पच्दै रहेछ। खा खा। अब चाहिँ टक्क साथीहरू म ओ चुप उठा, तेरो झन् तेरो टोकोमा कुरी खाँदिनस् नि, खाँदिनस् नि। अब म्याउ म्याउ भन्। तँलाई मैले अघि यहाँभित्र राखेँ, आइज, तँलाई यहाँभित्र राखेको होइन, यहाँ बस्न। किन जान्छ यिनीहरू चाहिँ कत्रो कत्रो छ देख्नुहोस्, यसले त बोकेर कुद्छ यिनीहरूले। तँलाई अब करा चुप कुरी। पानी पऱ्यो पानी पऱ्यो रोज्यौ के रोजेनौ। अब एकछिन घाम अब्ब टनटन लागेको थियो र यसो बाहिर सुकाएको मात्र थियो साथीहरू, के भन्नु, फेरि पानी पऱ्यो पानी पऱ्यो भइहाल्यो नि। सायद तपाईँहरूले भोलिको भ्लगमा देख्नुहुन्छ होला। म मोटो भ्लग जाँदैछु, टाढो होइन नजिकै, यसो 15-20 किलोमिटर टाढो ठाउँ है। खाना खाँदैछु है, हिजोकै भात भुटेर अन्डासँग खाँदैछु, यसलाई पनि मैले दिइरहेको छु। कराएको कराएकै कराइ कराइ गर्छ, किन कराउँछ नि, किन कराएको यार, खान त। अब तँलाई के पक्रेर खुवाइदिनु पर्ने? त्यो खा त। यसलाई चाहिँ मासु चाहिएको जस्तो लाग्यो क्या, हिजो डेन्जर मासुसँग भात खाएको थियो, अब आज मासु छैन, अघि दुधसँग भात पनि खाएन, उसले कुकुरले खाइदियो। के चाहिँ खुवाउनु तँलाई भन्दा, मासु मात्र सधैँभरि कहाँ हुन्छ त। पहिलो कुरा त मलाई बिरालो मन पर्दैन ए, किनभने देख्नु साथै चोरस त म्याउ म्याउ गरेर टाप दिन्छ, म्याउ म्याउ गरेर टाप दिन्छ। तर यो चाहिँ आयो क्या, अनि यसरी आएपछि त माया लाग्छ नि त होइन। ल नि त छर्सा पाल्दै, मलाई कुकुरहरू मात्रै मनपर्छ क्या। खानु दिएको यिनीहरू जस्तो हुनुपर्छ त, जे पनि यिनीहरू त जे पनि खाइदिन्छ त, खकार सिँगान गुसुहरू सबै कुहिएको सुहेको सडेको सबै खान्थ्यो त। तँलाई चाहिँ के भएको, तँलाई चाहिँ चटक चटक मासु मात्रै दिनुपर्ने यसलाई, झापड हानेर फेरि त यो के हो, यो के यस्तो, यो के हो, यो अम्बक जस्तो अनुहार तेरो, यो मायाकुरी, यो लौका जस्तो अनुहार, यो अम्बक जस्तो अनुहार, यता फर्सी जस्तो। यो अहिले देख्नुभयो अगाडि चाहिँ साथीहरू सदन स्कुल हो है। सदन स्कुल अहिले ब्रेक टाइम भएको जस्तो छ, सबै विद्यार्थीहरू बाहिर छ होइन। यो भिडियोलाई चाहिँ म साथीहरू यहीँ इन्ड गर्नु चाहन्छु, किनभने भिडियोहरू त्यति बनाउनु पाएको छैन, कहीँ जानु पाएको छैन। सो अब गयो भने म तपाईँहरूलाई देखाइ नै हाल्छु साथीहरू होइन। अनि आजको मौसम एकदम बबाल छ धरानको, त्यही भएर आज चाहिँ म घुम्न जान लागिरहेको छु, त्यही भएर। अनि अहिलेसम्म लाइक गर्नु छैन भने लाइक गर्नुहोला, भिडियो कहाँदेखि हेर्दै हुनुहुन्थ्यो, कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु भन्दै आजको भिडियोबाट म बिदा माग्छु है। यसो छोटो छाटो भिडियो पनि कोही कोही बेला छ हेर्नुपर्छ होइन। ओके, भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा। Okay, bye bye.